खुकुरी त एकैजनाले नचाएको देखिन्छ, तर उहाँसँग अर्को एकजना हुनुहुन्थ्यो भन्ने कुरा छ।
उम्,
ट्याक्सी जो चालक हुनुहुन्छ उहाँले चाहिँ यिनीहरूलाई सिद्ध्याउनुपर्छ या के के त्यस्तै कुरा गर्दै आएको दुईजना देखे मैले, म त डराएर थुरथुर भएँ भनेर भन्नुभयो।
उम्,
अनि उता भित्र चाहिँ त्यही क्यामेरामै देखिन्छ सबै कुरा। यहाँसम्म छ यो त पछाडि ब्लक गर्दा गर्दै होइन ब्लकै गरे हो नि, बाक्लो त खुकुरी तपाईँको एक हातमा लामो छ, ए यति लामो मार हान्ने हुन्छ नि।
काटिएन कि? कपडा बाक्लो लगाएर बचाएको। ब्लकै गरे है। एउटा फड्कियो त। त्यो ठुलो ठुलो खुकुरीले एउटा सानो चक्कु जस्तो मार हान्ने ठाउँ थियो।
उम्।
ओहो,
ए त्यहाँ छ त यत्रो।
त्यो दाब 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 लानुभयो नि यहाँ।
दाब त्यहीँ छ। त्यहीँ छ, मुचुल्का गर्न गएको छ नि टोली।
घटना घट्यो नि, यो घटनालाई अब कसरी हेर्ने, कसरी सोच्ने, बुझ्ने भन्ने कुरा पनि हुन्छ। यसमा जुन भनौँ न, म आफू एक्लैले भए पनि जुन खुकुरीको धारसँग लडेर चार पाँचजना मान्छेको ज्यान बचाइयो, यो नै मलाई अहिले आएर आफ्नो घाउ त मेरो घाउ ठुलो होइन, मलाई यो नै ठुलो लाग्छ सबभन्दा धेरै चाहिँ भनौँ न यसरी। अब प्लस पोइन्ट तपाईँको मेरो यहाँ यो पनि पुरै यो सबै खुकुरी सर्लक्कै छिरेको हो, यहाँ 9 टाँका हानेको छ,
सो त्यहीँ रोकेर राख्नुहोस् भन्दा पनि त्यहाँबाट पनि भागिहाल्ने। अनि अति नै गाह्रो भयो। म त विदेशमा बसेर 20 वर्ष कमाएको पैसा केही पनि छैन, श्रीमती र उहाँ मिलेर कारोबार गर्नुभएको रहेछ, आज सडकमा आएँ भन्ने चाहिँ उहाँको गुनासो थियो। त्यसैको रिपोर्टिङ गर्न हामी गयौँ।
मचाएर काट्नुभयो। त्यतिखेर चाहिँ मैले खुकुरी समात्दा जाँदा यो हात काटेँ। प्लस पोइन्ट त्यो खुकुरी ठ्याक्कै पल्ट्यो, धारिलोबाट ठ्याक्कै काट्दाखेरि यदि मैले त्यो नरोकेको भए उहाँको घाँटी छिन्थ्यो, 100% हो यो। अनि ठ्याक्कै मैले गएर ठ्याक्कै ब्लक गर्दाखेरि चाहिँ ठ्याक्कै खुकुरी चाहिँ ठ्याक्कै पल्ट्यो कि। अनि पल्टेपछि चाहिँ तपाईँको उहाँलाई जुन भनौँ न यता चाहिँ दाबले मात्र भेट्यो,
उहाँहरू घर जानुभएछ, तर उहाँ पछाडिबाट निस्किनु भएछ। निस्केपछि चोकैमा पुग्नु भयो, हामी पनि त्यहाँ गयौँ क्यामेरा लिएर। के हो तपाईँहरूका कुरा भन्नुहोस् भन्दा उहाँ जवाब दिन तयार हुनु भएन, सुई सुई हिँड्नुभयो। ती सुमित्रा हुन् कि के हुन् ती चाहिँ। अनि त्यस पछाडि त्यो मासु काट्ने ठाउँभित्र पस्नुभयो, त्यता पीडितहरू पनि पसे, हामी पनि खित्तै पस्यौँ। केही छिनपछि चाहिँ खुकुरी निकालेर त्यस्तो हो।
त्यो धारमा लगातार लडेको। अनि त्यो मैले खुकुरी लगभग मलाई त पटक पटक मचाइराखेको छ
पछाडिबाट उहाँले चाहिँ छेक्दाखेरि चाहिँ मेरो यहाँ चोट लागेको छ, यहाँ काटेको छ अलिअलि, उहाँको चाहिँ बचाउँदै यो हात काटेको छ।
यो हात।
अनि उहाँको यहाँ चाहिँ अहिले 7-8वटा टाँका लागेको छ, यो हेर्नु यस्तो छ।
यो चाहिँ घटनास्थलमा हामी थियौँ त्यतिखेर चाहिँ उहाँ हुनुहुन्थ्यो, उहाँलाई ठ्याक्कै उहाँ चाहिँ क्यामेरा खिचिराख्नु भएको थियो, पछाडिबाट यति लामो मार काट्ने खुकुरी ल्याएर सर्लकै काट्थ्यो।
के ल?
यहाँबाट चाहिँ यहाँसम्म छ यो त पछाडि ब्लक गर्दा गर्दै होइन ब्लकै गरे हो नि, बाक्लो त खुकुरी तपाईँको एक हातमा लामो छ, ए यति लामो मार हान्ने हुन्छ नि।
काटिएन कि? कपडा बाक्लो लगाएर बचाएको। ब्लकै गरे है। एउटा फड्कियो त। त्यो ठुलो ठुलो खुकुरीले एउटा सानो चक्कु जस्तो मार हान्ने ठाउँ थियो।
उम्।
ओहो,
ए त्यहाँ छ त यत्रो।
त्यो दाब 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 लानुभयो नि यहाँ
सानो पनि छ त। त्यहीँ छ। त्यहीँ छ, मुचुल्का गर्न गएको छ नि टोली। यहाँ हुनुहुन्थ्यो भर्खरै।
भित्र लगेको छ, भित्र लगेको छ।
अरू कतिजनालाई हो है?
हामी
अलिकति
तिनजनालाई?
तिनजना हाम्रो पत्रकार साथीहरूलाई चाहिँ रिपोर्टिङ गर्ने क्रममा
अँ,
खुकुरी मलाई चाहिँ अब गर्दनमै एट्याक गरेको रहेछ। पछाडिबाट अर्को मेरै सहकारीले मेरो अफिसको उहाँ क्यामेरा पनि उहाँले चाहिँ पछाडिबाट ब्लक गर्नुभएछ।
उम्,
त्यति गर्दा गर्दा मलाई त थाहा भएन, म अगाडि रिपोर्टिङ गरिरहेको थिएँ।
अँ, अँ।
एकजना साथी हाम्रो उहाँ होइन?
हजुर भित्र हुनुहुन्छ किरण भन्ने, होइन होइन उहाँ अनि तिनजना, एकजना म उता किरणजी हो उहाँ, किरण सोध्नु न, किरण।
होइन, एकजना उहाँ त होइन नि, जम्मा दुईजना।
कुन ठाउँमा जानुभएको थियो यहाँ?
यो बालवाटार के होइन
होइन, बालकोट
बालकोट।
बालकोट, यो सात बाटोबाट भित्र,
अँ, चार दौड।
चार बाटोबाट भित्र रोज भिलेज।
ए चार बाटोबाट भित्र रोज भिलेज भन्ने ठाउँमा।
अँ, अँ। के केसको लागि जानुभएको थियो त?
त्यहाँ चाहिँ उहाँहरूको 3 करोड 25 लाख चाहिँ उहाँहरूले खानुभएको रहेछ भन्ने कुरा आयो।
उम्,
अनि उहाँहरूले चाहिँ अब हाम्रो अफिसमा निवेदन पनि गर्नुभएको छ, त्यो डेटसहित म भनाउँला।
उम्,
अनि उहाँहरूले त्यहाँ मात्रै नभएर यो अपराध महाशाखामा पनि गर्नुभएको छ।
उम्,
हामीले पहिला प्रहरी कहाँको डिटेल हेऱ्यौँ, उहाँले धेरै ठाउँमा चाहिँ उजुरी गर्नुभएको छ, मेरो चाहिँ पैसा आएन भनेर धेरै ठाउँमा चाहिँ उहाँले उजुरी गर्नुभएको छ।
उम्, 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 उम्,
अनि त्यस पछाडि अन्तिममा चाहिँ उहाँ हामी कहाँ आउनुभयो। हामी कहाँ आइसकेपछि चाहिँ हामीले त्यो केसलाई चाहिँ के रहेछ त, ल बुझौँ न त के रहेछ भनेर चाहिँ तपाईँहरू अब अर्काको घरभित्र हामी जान मिल्दैन, तपाईँहरू जानु, उहाँहरू बाहिर निस्किए आए बापत हामी कुरा गरौँला भन्यौँ।
उम्,
अनि ठिक छ सर आज आउनुहोस्, उहाँ घरमै हुनुहुन्छ भनेर कृष्ण सुनार भन्नेले बोलाउनु भयो।
पीडित। उम्,
हामी गयौँ। गएपछि अनि उहाँ निस्किनु भएको रहेछ।
उम्,
तपाईँहरू जानु घरमा, हामी त जान मिल्दैन भनेर हामी तलै चोकमा बस्यौँ।
उम्,
चोकमा ट्याक्सीमा गएको थियौँ, चोकमा बस्यौँ।
उम्,
अनि केही पछि उहाँ पछाडिबाट भाग्न खोज्नु भएछ।
उम्,
अनि त्यसपछि उहाँहरू पछाडिपट्टि कता गल्लीमा उहाँ आउँदै गर्ने बेलामा चाहिँ बोलाउनु भयो, यता आउनु आउनु भनेर हामी गयौँ। अनि के हो यथार्थ भन्नुहोस् भनेपछि उहाँ बोल्नै खोज्नु भएन, सुई सुई हिँड्नुभयो, सुई सुई हिँड्नुभयो।
उम्,
भनेपछि एउटा हामी चाहिँ क्यामेरामै छ त्यो सबै कुरो।
उम्,
अनि उहाँ एउटा के हो त्यो मासु पसल जस्तो भित्र छिर्नुभयो। त्यहाँ छिरिसकेपछि उहाँहरू पनि छिर्नुभयो, हामी पनि क्यामेरा खिच्दै खिच्दै त्यतै छिर्यौँ।
उम्, उम्,
त्यता छिर्दा उहाँले भित्र पस्नु भएको थियो। अब हामी भित्र जाने कुरा त भएन, अर्का उहाँभित्र हुनुहुन्थ्यो, भित्रबाट को कोलाई फोन गर्नुभयो, पछिबाट चाहिँ को आयो अब त्यहाँ हाम्रो क्यामेरामा कैद छ।
कतिजना जति हुनुहुन्थ्यो?
अब खुकुरी त एकैजनाले नचाहेको देखिन्छ, तर उहाँसँग अर्को एकजना हुनुहुन्थ्यो भन्ने कुरा छ।
उम्,
ट्याक्सी जो चालक हुनुहुन्छ उहाँले चाहिँ यिनीहरूलाई सिद्ध्याउनुपर्छ या के के त्यस्तै कुरा गर्दै आएको दुईजना देखेँ अब मैले, म त डराएर थुरथुर भएँ भनेर भन्नुभयो।
उम्,
अनि उता भित्र चाहिँ त्यही क्यामेरामै देखिन्छ सबै कुरा।
उम्। कतिजना जति? तिनजना, चारजना?
अब उहाँहरू त्यही एकजना महिला जो चाहिँ जसले पैसा खायो भनेर कृष्ण सुनारले भन्नुभयो, उहाँ महिला हुनुहुन्थ्यो।
अँ,
अब ती कृष्ण सुनारसँग चाहिँ तिनजना हुनुहुन्थ्यो, बाँकी अब उहाँहरू कतिजना हुनुहुन्थ्यो त्यो त क्यामेरामा कैद गरेका छौँ।
अँ। उहाँहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ? उहाँहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ?
उहाँहरू त त्यहीँ भित्र हुनुहुन्थ्यो, प्रहरी आएर भित्र हेर्दा छैन भन्नुभयो। अब
अहिले फरार हुनुहुन्छ।
फरार हुनुहुन्छ, अब प्रहरीले समाउने प्रयासमै होला। अब अहिले त अब हामी यता आइहाल्यौँ, अब यो अवस्था छ होइन। पहिला त पहिलो प्राथमिकता प्रहरीले चाहिँ यो तपाईँहरूको उपचार गर्नुपर्छ भनिसकेपछि यता ल्याएर आउनुभयो।
उम्,
हाम्रो घाइते उता हुनुहुन्छ, मलाई पछाडि वार गर्दाखेरि बचाउने एकदम साहसी किरण हुनुहुन्छ होइन।
उम्, हुन्छ दाइ, हुन्छ दाइ। म
उहाँ चाहिँ खुकुरी वार भएछ, थाहै भएन। उहाँ चाहिँ क्यामेरा प्लस रिपोर्टिङ पनि गर्नुहुन्थ्यो हाम्रै। उहाँ क्यामेराम्यान भएको कारणले पछाडिबाट उहाँले चाहिँ छेक्दाखेरि चाहिँ मेरो यहाँ चोट लागेको छ, यहाँ काटेको छ अलिअलि। उहाँको चाहिँ बचाउँदा यो हात काटेको छ।
यो हात त्यो चाहिँ
अनि उहाँको यहाँ चाहिँ अहिले 7-8वटा टाँका लागेको छ, यो हेर्नु यस्तो छ।
घटनास्थलमा हामी थियौँ त्यतिखेर चाहिँ उहाँ हुनुहुन्थ्यो। उहाँलाई ठ्याक्कै उहाँ चाहिँ क्यामेरा खिचिराख्नु भएको थियो, पछाडिबाट यति लामो मार काट्ने खुकुरी ल्याएर सर्लकै काट्ने यो मचाएर काट्नुभयो। त्यतिखेर चाहिँ मैले खुकुरी समात्न जाँदा यो हात काटेँ, प्लस पोइन्ट त्यो खुकुरी ठ्याक्कै पल्ट्यो, धारिलोबाट ठ्याक्कै काट्दाखेरि यदि मैले त्यो नरोकेको भए उहाँको घाँटी छिन्थ्यो, 100% हो यो। अनि ठ्याक्कै मैले गएर ठ्याक्कै ब्लक गर्दाखेरि चाहिँ ठ्याक्कै खुकुरी चाहिँ ठ्याक्कै पल्ट्यो कि। अनि पल्टेपछि चाहिँ तपाईँको उहाँलाई जुन भनौँ न यता चाहिँ दामले मात्र भेट्यो। अनि त्यसपछि त्यो खुकुरी मैले जुन नियन्त्रणमा ल्याउनलाई दुनियाँ पल गरेँ म, लगभग 5 देखि 7 मिनट जति तपाईँको पुरै खुकुरीसँग खुकुरीको धारमा लगातार लडेको। अनि त्यो मैले खुकुरी लगभग मलाई त पटक पटक मचाइराखेको छ। प्लस पोइन्ट हजुरले पछि त्यहाँबाट यता आउनु भएर हजुरले चाहिँ त्यहाँ भिडियो गरिराख्नु भएको थियो नि त, भिडियोमा सबै देखिरहेको छ। मलाई पटक पटक मचाएर म चाहिँ अब अरू त्यस्तै अब भनौँ न, अब मभन्दा अलिकति नर्मल मान्छे भएको भए 100% 5-7 जना पीडितको पनि घाँटीमा धेरै पटक पटक जोडी खुकुरी तपाईँको प्रहार गरे हो, पुरै मचाएर दिए हो, काटेको हो। काट्दाखेरि मैले त्यहाँ चाहिँ पटक पटकसम्म नि तपाईँको ब्लक गर्न भ्याएको छु। प्लस पोइन्ट त्यो समातेर त्यो नियन्त्रणमा त्यो खुकुरी समातेर 2-3 जोडी हामी दुईजना पल्ट्यौँ पनि लड्यो, जुध्यो संसार भयो। त्यहाँबाट खुकुरी बाहिर ल्याएर बाहिर प्रहरीले दिन चाहिँ सफल भयो, त्यतिसम्म सक्सेस।
जस्तो कि सुरुमा चाहिँ तपाईँहरूलाई के फोन गरेर जानुभएको थियो रिपोर्टिङको लागि,
हो।
रिपोर्टर हामीलाई थाहै
उहाँले पहिले
के भनेर बोलाइएको थियो?
सबै आउँछ।
उहाँले चाहिँ मेरो 3 करोड रुपियाँ चाहिँ खानु भएको छ, प्रहरी कहाँ उजुरी गऱ्यौँ, बोलाउँदा पनि आउनुहुन्न, उल्टै चाहिँ हामीलाई निवेदन हाल्नु भएको रहेछ लिनु छ भनेर।
हामी धेरै नजिक भयौँ यार।
त्यहाँ निवेदन हालेको ठाउँमा म आउँछु त्यहीँ रोकेर राख्नुहोस् भन्दा पनि त्यहाँबाट पनि भागिहाल्ने। अनि अति नै गाह्रो भयो। म त विदेशमा बसेर 20 वर्ष कमाएको पैसा केही पनि छैन, श्रीमती र उहाँ मिलेर कारोबार गर्नुभएको रहेछ, आज सडकमा आएँ भन्ने चाहिँ उहाँको गुनासो थियो। त्यसैको रिपोर्टिङ गर्न हामी गयौँ।
बिहानै। अब उहाँ पनि निस्किनु भएको थियो, पछाडिबाट भाग्न खोज्नु भएको रहेछ। हामी त घरभित्र छिर्ने कुरा त भएन कसैको, हामी चोकमा बसेका थियौँ। तपाईँहरू बाहिर आउनुभयो, कुरा गर्ने भयो भने हामीलाई बोलाउनु भन्यौँ। तर उहाँ तल आउँदाखेरि चाहिँ उहाँहरू घर जानुभएछ, तर उहाँ पछाडिबाट निस्किनु भएछ। निस्केपछि चोकैमा पुग्नु, हामी पनि त्यहाँ गयौँ क्यामेरा लिएर। के हो तपाईँहरूका कुरा भन्नुहोस् भन्दा उहाँ जवाब दिन तयार हुनु भएन, सुई सुई हिँड्नुभयो। ती सुमित्रा हुन् कि के हुन् ती चाहिँ। अनि त्यस पछाडि त्यो मासु काट्ने ठाउँभित्र पस्नुभयो, त्यता पीडितहरू पनि पसे, हामी पनि खिच्दै पस्यौँ। केही छिनपछि चाहिँ खुकुरी निकालेर त्यस्तो हो।
खुकुरी निकालेर चाहिँ लखटियो।
अब बाँकी चाहिँ अब हामी होइन लखेट्ने त अब हामी पनि अब यत्तिकै त के डराउँथ्यौँ होइन। हामीले डर भन्ने कुरो भए त खुकुरी देखेर डराउँथ्यो होला। हाम्रो टिम त्यो खुकुरी दुई चारवटा गुन्डाले चाहिँ आक्रमण गर्न खोज्दैमा चाहिँ हामी डराउँदैनौँ होइन। यो त यहाँहरूले हेरी पनि रहनु भयो होला सबैले। यदि तपाईँ जो जो प्रहार गर्ने हुनुहुन्छ त्यो अरू जस्तो नसोच्नु होला होइन। यहाँले हेर्नु पनि भयो होला रिपोर्टिङ। सत्यको लागि चाहिँ यो गर्दन काटिए पनि मैले भनेको छु होइन, गर्दन काटिए पनि हामी चाहिँ छोड्दैनौँ। हामीले ल्याउनु पर्ने समाचार यथार्थ कुरोमा हामी लडी नै रहनेछौँ। तर यो कुरा यथार्थ यो भन्दा पनि हामीले त एकतर्फी समाचार हाल्यो भने एकतर्फी हाल्यो भन्छन्, दुईतर्फी समाचार गर्न खोज्या हो नि त हामीले त, दुईतर्फीको न्युज ल्याउन खोज्या हो। उहाँका कुरा पनि यदि केही गलत थियो भने भन्नुपर्छ। मिडियाले त कुनै कुट्ने मार्ने त होइन नि त, जवाब त माग्ने हो, सिम्पली बोल्दा भइहाल्छ होइन। नबोलेर अचानक खिचिरहेको जवाब मागिरहेको पत्रकारमाथि आक्रमणै गर्ने, सञ्चारकर्मीमाथि आक्रमण गर्नु यो त राम्रो त होइन।
उहाँहरूको एकजना मात्र हुनुहुन्थ्यो तपाईँहरूलाई आक्रमण गर्ने कि अरू पनि हुनुहुन्थ्यो?
होइन, कतिजना हुनुहुन्थ्यो थाहा भएन। खुकुरी चाहिँ अब त्यहाँ खिचिएको छ होइन, सबै कुरा त्यहाँ प्रष्टै देखिन्छ। बाँकी पनि अब यहाँ समक्ष हामी समन्वय गरेर क्लिप देखाउँला होइन।
अहिले चाहिँ उपचारको लागि तपाईँ यो नागरिक कम्युनिटी हस्पिटलमा हुनुहुन्छ।
हजुर, यहाँ चाहिँ प्रहरीले ल्याएको हामीलाई। मैले 100 100मा फोन गरेँ, प्रहरी आयो, त्यहीँभित्र थिए। प्रहरीले चाहिँ अब छैन भने, तर त्यहीँभित्र भाग्ने ठाउँ पनि निकै उचाइ छ, त्यहाँ हेरौँला पनि, पछाडि हामी रिपोर्टिङ गरौँला। अब हाम्रो अनलाइन टिभी पत्रकार सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ जीवन भण्डारी पनि आउनु भएको छ। अध्यक्षज्यूका पनि केही धारणा होला नि होइन, आउनु।
यस्तो हुन्छ। विशेष गरी एउटा म लास्टमा तपाईँहरूमा केही कुरा राख्न चाहन्छु। यो चाहिँ जुन हामीले चाहिँ अगाडि तपाईँको जुन यो घटना घट्यो नि, यो घटनालाई अब कसरी हेर्ने, कसरी सोच्ने, बुझ्ने भन्ने कुरा पनि हुन्छ। यसमा जुन भनौँ न, म आफू एक्लैले भए पनि जुन खुकुरीको धारसँग लडेर चार पाँचजना मान्छेको ज्यान बचाइयो, यो नै मलाई अहिले आएर आफ्नो घाउ त मेरो घाउ ठुलो होइन, मलाई यो नै ठुलो लाग्छ सबभन्दा धेरै चाहिँ भनौँ न यसरी। अब प्लस पोइन्ट तपाईँको मेरो यहाँ यो पनि पुरै यो सबै खुकुरी सर्लक्कै छिरेको हो, यहाँ 9 टाँका हानेको छ। विशेष गरी उहाँले बारम्बार तपाईँको पटक पटक लगभग भनौँ न त्यहाँबाट त्यो महिला हुनुहुन्थ्यो हाम्रो पीडितलाई त बारम्बार काट्न खोजिराख्नु भएको थियो।
टाँका लगाइयो।
मैले जस तसो भनौँ न अब रोक्न सफल भयो। अब हामी विशेष गरी पीडितको पक्षमा आएको हो, अब हामी आफ्नो स्वार्थको लागि आएको होइन। हाम्रो अफिसमा अब रिपोर्ट पुगेर निवेदन पुगेर हामी के रहेछ त वास्तविक पर्दाफास गरौँ भनेर आउँदाखेरि चाहिँ विशेष गरी
सबभन्दा कस्तो हुन्छ भने यहाँहरूलाई पनि थाहा छ, पटक पटक के हुन्छ समाचार हाल्दाखेरि एकतर्फी भयो, हाम्रा कुरा राखिएनन् भन्ने हामीलाई चाहिँ विभिन्न कुराहरू आइराखेका छन् नि त। हामी त दुईतर्फी राख्नु पर्यो, के हो कुरा भनेर बुझ्दाखेरि, बुझ्न आउँदा तपाईँ बोल्नुहोस्, के हो एकतर्फी समाचार आयो नभन्नु होला भन्ने खालका उहाँहरूका कुरालाई ल्याउन खोज्दाखेरि आक्रमण हुन्छ भने त अब बुझ्नु पर्यो के होला भन्ने कुरा होइन। यस्तो त राम्रा मान्छेले त गर्दैन नि त आक्रमण, मिडियामाथि त अलिकति फटाइ मान्छेले गर्ने हो, राम्रा मान्छेले त गर्दैन होइन।
जहाँसम्म यो चाहिँ
अध्यक्ष आउनुहोस्।
अध्यक्षज्यू थोरै
मलाई